नमस्कार, म महेन्द्र भट्टराई आमुन्ने सामुन्नेको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज मेरा सामुन्ने हुनुहुन्छ ग्रेटर नेपालका अभियन्ता फणीन्द्र नेपाल। फणीन्द्र नेपाल जो लामो समयदेखि नेपाल चाहिँ सुगौली सन्धिभन्दा पूर्वको अवस्थामा रहनुपर्छ, पूर्वमा ब्रह्मपुत्र नदी र पश्चिममा रावी नदीसम्म नेपालको सिमाना कायम रहनुपर्छ, किनभने सुगौली सन्धिले हाम्रो भूभागलाई खुम्च्याएको थियो र पछि 1950 को भारतसँग गरिएको शान्ति तथा मैत्री सन्धिले चाहिँ पुराना सबै सन्धि खारेज गर्ने हो भने जुन हाम्रो भूगोलको सिमाना छ त्यो सिमाना चाहिँ किन कायम गरेको भनेर निरन्तर लड्दै आउनुभएको छ। धेरै नेपालीहरूले उहाँको यो अभियानमा नैतिक समर्थन गरेको भए पनि भौतिक रूपमा भने नेपालका राजनैतिक दल र नेतृत्वकर्ताहरू खास गरी उहाँको यो अभियानमा खोलेर समर्थन गर्न सक्दैनन्, किनभने नेपाल लामो समयदेखि भारतको प्रभुत्वमा रहँदै आएको प्रष्टै छ। नेपालको राजनीतिमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, सबै क्षेत्रमा र व्यापारिक क्षेत्रमा त सम्पूर्ण रूपमा भारतको एकाधिकार यानि प्रभुत्व रहँदै आएको छ। र यो उहाँले उठाउनु भएको विषय खासमा भारतमा रहेका अहिलेका हाम्रा भूभागहरू छन्, त्यो भूभागलाई नेपालभित्र ल्याउनुपर्छ र नेपालको पुरानो जो हाम्रो सुगौली सन्धिभन्दा पहिलेको नेपाल छ त्यो नेपाल कायम रहनुपर्छ भन्ने उहाँको एउटा राष्ट्रवादी अभियान छ र उहाँ यो अभियानका अभियानकर्ता हुनुहुन्छ र सँगसँगै नागरिक समाजको नेतृत्व पनि गर्नुहुन्छ र राष्ट्रका अन्य ज्वलन्त विषयमा निरन्तर बोल्दै पैरवी गर्दै आउनुभएको छ। फणीन्द्र नेपालजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
वास्तवमा यहाँले जुन अभियान चलाउनु भएको छ यो सानो मन र मुटुले चलाउन सकिने अभियान पक्कै छैन। तपाईँलाई चाहिँ आजको कार्यक्रमका अतिथिका रूपमा पाउँदा म आफूलाई गौरवान्वित महसुस गर्दछु। तपाईँको यो अभियान कहाँ पुग्यो?
महेन्द्रजी, तपाईँले यति भन्दा भन्दै मैले बिचैमा रोकेँ। तपाईँको कुरा मलाई मन पर्यो, किनभने यो अभियान चाहिँ कस्तो हुँदो रहेछ भने कसैले अराएर गर्यो भने त्यो अराउने मान्छे थाक्दाखेरि अभियन्ता पनि थाक्छ, उसले छोड्छ। अथवा चाहिँ अराएको भनेको त कसैले कुनै चिज दिएर यो गर्न भनेको भनेपछि उसले त्यो दिएन भने त्यसले दिएन म किन गर्नु त्यसका लागि भन्ने हुन्छ। तर यो चाहिँ म कक्षा 3 मा पढ्दाखेरि पश्चिमा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने गीत सुनेर त्यो मैले प्रार्थनामा गाएर अनि विद्यार्थी कालबाट म अगाडि बढ्दै आउँदाखेरि मेरो दिमागमा चाहिँ यो पुगेथ्यौँ भनेपछि किन फेरि के भएर त फेरि भएन त भन्ने जिज्ञासा उत्पन्न भइरहन्थ्यो। अनि 1980को दशकमा दार्जिलिङमा सुभाष घिसिङले चाहिँ 1950को Nepal India peace and friendship ट्रिटीको article number 1 र 8 ले चाहिँ पुराना सन्धिहरू जो नेपाल र ब्रिटेनका बिचमा भएका थिए ती सबै रद्द हुन्छन्। त्यहाँ अल शब्द परेको छ, अलभित्र सुगौल सन्धि पनि पर्छ। सुगौल सन्धि रद्द भएपछि त नेपालको सिमाना फेरि पूर्वमा ब्रह्मपुत्र नदी अनि पश्चिममा चाहिँ रावी नदीसम्म पुग्यो भनेर उहाँले व्याख्या गर्नुभयो। के भन्ने अब एउटा सानो मुलुकको मान्छेले यत्रो ठुलो कुरा गर्ने, हामीलाई सैनिक सहायता गरेको थियौँ भनेर भन्ने, गरेको थियो भने चुप लाग्नुपर्ने। हामी चाहिँ कस्तो खालको राजनीतिमा अभ्यस्त हुँदै आयौँ भने इन्डिया हाम्रो सुपर पावर हो, इन्डियाको छत्रछायामा हामी बसेका छौँ। उही गाउँमा पहिले पञ्चायतकालभन्दा पनि अगाडि जुन सामन्तहरू थिए नि, उनीहरूलाई गाउँलेहरूले देउता मान्थे। अनि उसले जेसुकै गल्ती गरे पनि देउताले लाई हामीले केही पनि भन्नु हुँदैन, गाली गर्नु हुँदैन, पाप लाग्छ भन्ने शैलीमा अब इन्डिया र नेपालको सम्बन्धलाई नेपालका नेताहरूले चाहिँ स्थापित गर्दै गए। हामी मालिक हुन सक्थ्यौँ तर हामी दास बन्दै गयौँ। हामी मालिक हुने सम्भावना थुप्रै थिए। अहिले मैले तपाईँले प्रश्न गर्दा गर्दै मेरो मनमा एउटा कुरा के आयो भने हामी इजरायल हुन सक्थ्यौँ होइन, तर हामी भुटान भयौँ। भने हामीसँग यस्तो एउटा सैनिक शक्ति थियो, गोर्खा सैनिक शक्ति, त्यो चाहिँ
आजको इजरायल बन्न सक्थ्यौँ हामी,
बन्न सक्थ्यो। 1948मा महेन्द्रजी इन्डियाले हैदराबादले चाहिँ म स्वतन्त्र हुन्छु, स्वतन्त्रै रहन्छु, हुन्छु होइन, म निजामले हामी स्वतन्त्रै रहन्छौँ, हामी इन्डियासँग मिल्दैनौँ भनेपछि अब इन्डियालाई के लाग्यो भने यो पाकिस्तानसँग मिल्छ भनेपछि उनीहरूले त्यहाँ चाहिँ अनेकौँ प्रयास गरे तर सकेनन् इन्डियनहरूले।
त्यहाँको निजामले भन्दा
त्यस पछाडि नेपालसँग चाहिँ सैनिक सहायता मागे। 1948मा एउटा सन्धि भयो, सम्झौता भयो।
10 बटालियन सेना चाहिँ नेपालले हैदराबाद पठाउने भनेर बकाइदा चाहिँ त्यो पैँचोको रूपमा सेना पठाउने र नेपालमा तत्कालै त्यस्तो आवश्यकता परेको खण्डमा ती सैनिकहरू फर्केर आउने त्यो किसिमको प्रावधान समेत राखेर चाहिँ भयो। तर ती सैनिकहरू त्यहाँ त पुगे, तर त्यहाँ पुग्ने बित्तिकै निजाम चाहिँ डराएर सरेन्डर गरिदियो।
त्यत्रो दबदबा थियो हाम्रो नेपाली सेनाको।
त्यत्रो दबदबा थियो हाम्रो। अनि यहीसँग म तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु, किनभने हाम्रो त्यो शक्ति र त्यो शौर्य, त्यो स्वाभिमानको गाथालाई इन्डिया अहिले सुन्न मन पराउँदैन। म तपाईँलाई एउटा उदाहरण के दिन्छु भने गौरव शमशेर राणा हाम्रा चाहिँ पूर्व प्रधान सेनापति, अब पूर्व प्रधान सेनापति भन्नाले सेनापति भइसकेपछि इन्डियामा गएर मानार्थ महारथी लिने अनि इन्डियाको प्रधान सेनापति पनि नेपालमा आएर मानार्थ महारथी लिने, त्यो त चलन चल्तीमा आइराखेकै छ परम्परादेखि नै, होइन।
सेनापति परम्परा बनाइएको छ,
अनि गौरव शमशेर राणा दिल्ली गएर जब उनले मानार्थ महारथी त्यहाँ लिए अनि एक ठाउँमा इन्टरभ्यूमा उनले के बोले भने हामी सैनिक रूपमा कमजोर छैनौँ, हामीले पनि कुनै समयमा इन्डियालाई चाहिँ सैनिक सहायता गरेका थियौँ। उहाँले त्यहाँ त्यति बेला 8 बटालियन भन्नुभएको छ, तर मैले सन्धि हेरेँ त्यहाँ 10 बटालियन रहेछ, होइन। अनि त्यो कुराले इन्डियालाई यति ठुलो चाहिँ के भन्ने, अब एउटा सानो मुलुकको मान्छेले यत्रो ठुलो कुरा गर्ने, हामीलाई सैनिक सहायता गरेका थियौँ भनेर भन्ने, गरेको थियो भने चुप लाग्नुपर्ने भन्नेतिर गएर उनमाथि यत्रो प्रेसर पर्यो, यत्रो प्रेसर पर्यो कि उनले अन्त्यमा गएर मैले यो बोलेकै थिएन भन्नु पऱ्यो, त्यो मैले नबोलेको कुरा चाहिँ अन्तर्वार्ताकारले हालिदियो भन्नु पऱ्यो। अब त्यो चाहिँ हाम्रा पत्रकारले त्यो खोज्ने, उसले ठ्याक्कै बोलेको थियो कि थिएन, किन करेक्सन गर्यो भन्नेतिर जाने त छैन, होइन। उहाँले चाहिँ त्यति भन्न बाध्य हुनु पऱ्यो, आफूले बोलेको कुरा फिर्ता लिनु पऱ्यो, बोल्नुभएको थियो।
जबकि उहाँले बोल्नुभएको थियो।
त्यस कारणले मैले भन्न खोजेको चाहिँ अब तपाईँले अघि भन्नुभयो नि यो चाहिँ व्यर्थमा लागेछु भन्दा पनि म 47 सालमा दार्जिलिङकै यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष नेता सुभाष घिसिङलाई पत्र लेखेँ मैले कि तपाईँले चाहिँ 1950 को सन्धिको धारा 8 को व्याख्या गरिदिनु भयो, त्यसले के कुरा के थाहा पायो भने हामीले थाहा पायौँ भने दार्जिलिङ पनि हाम्रो रहेछ, सिक्किम पनि हाम्रो रहेछ, उतापट्टि ब्रह्मपुत्रसम्म हाम्रो रहेछ, महाकाली पारी रावीसम्म हाम्रो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ, त्यसका निम्ति धन्यवाद। तर अब त्यो विषयमा त्यो तपाईँको भन्दा पनि बढी त हामी नेपालीको भूमि हो, तपाईँ त्यहाँ जन्मिनु भएको छ, त्यसै पनि तपाईँको हो, तर के भने त्यसको ओनरसिप लिने कामका निमित्त अब हामी पनि उत्तिकै अगाडि लाग्छौँ भनेर मैले उहाँलाई पत्र लेखेँ। र त्यो पत्र लेखेपछि त्यो पत्रलाई उहाँले चाहिँ के गर्नुभएछ भने मैले त नेपालीमा लेखेको थिएँ, त्यति बेलाको चर्चित पत्रिका साप्ताहिक विमर्शमा त्यो छापिएको थियो। अनि उहाँले त्यसलाई अङ्ग्रेजीमा, हिन्दीमा, उर्दूमा, बङ्गालीमा चाहिँ इन्डियामा बोलिने राष्ट्रिय स्तरमा चाहिँ मानिने नोटमा जुन राखेको छ नि यति भाषा रुपियाँमा यति भनेर चाहिँ जुन छ त्यही भाषामा चाहिँ उहाँले अनुवाद गराउनु भएछ र लोकसभाका मान्छेहरूलाई, राज्यसभाका मान्छेहरूलाई बाँड्नु भएछ। अनि त्यति बेलै 2047 सालमै अनि त्यति बेला मैले एउटा निकनेम त नभनौँ तर एउटा चाहिँ नभएको सङ्गठनको नाम दिएको थिएँ कि त्यतिकै ग्रेटर नेपाल प्याट्रियोटिक फ्रन्ट भनेर, ग्रेटर नेपाल देशभक्त मोर्चा भनेर। अनि टाइम्स अफ इन्डियामा अनि अरू जनपथ जस्ता पत्रिकाहरूमा त्यहाँ न्युज आयो, ग्रेटर नेपाल प्याट्रियोटिक फ्रन्टका नेता फणिन्द्र नेपालले ऐसा कहा है भनेर चाहिँ न्युज आयो। अनि मेरो दार्जिलिङका एकजना साथीले टाइम्स अफ इन्डियामा पनि आएको थियो, मैले राखेको थिएँ, अहिले हरायो भने उसले, होइन। अनि उनीहरूले चाहिँ अब यो त्यो मैले गरेको कारणले भन्दा पनि त्यो घिसिङले चाहिँ त्यसलाई विभिन्न भाषामा अनुवाद गरेर लोकसभाका सबै मान्छेहरूलाई र राज्यसभाका सबै मान्छेहरूलाई र चाहिँ त्यहाँका चाहिँ संवैधानिक निकायका मान्छेलाई बाँडेको हुनाले त्यसले चाहिँ एकदम ठुलो चर्चा पायो कि
तत्कालीन नेता घिसिङ पनि तपाईँको यो जुन ग्रेटर नेपाल बन्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुनुहुँदो रहेछ है।
एकदमै। किनभने उहाँले नै यो जमिन इन्डियामा इन्कर्पोरेट भएको छैन, इन्डियामा यो जमिन राख्ने हो भने नेपालसँग सुगौली सन्धिको अनुमोदन हुनुपर्छ, तर 1950 को सन्धिको धारा 8 ले चाहिँ क्यान्सल गरिदियो।
सुगौली सन्धि खारेज गरिदियो।
यदि रेक्टिफाई गरेको भए उनीहरूको जमिन हुन्थ्यो, हामीले फेरि उपनिवेशमा राखेको भन्ने विरुद्धमा हामी जान सक्थ्यौँ। तर के भने ऊ लिगल हुन्थ्यो। अहिले गोर्खाल्यान्ड दिनलाई उसलाई कुनै आपत्ति हुन्थेन। तर अहिले उसलाई गोर्खाल्यान्ड दिन के आपत्ति छ भने लिगल बाउन्ड छ, तर उसले दियो भने नेपालको नेता कोही पनि बोल्दैन, उसले गरेको गरे गर्छ। तर उसलाई किन डर भएर दिँदैन? हामी विषयान्तर भयौँ तैपनि यो सन्दर्भ जोडिएको हुनाले मैले भनेको ऊ किन ग्रेटर के अरे गोर्खाल्यान्ड किन दिन चाहँदैन भन्दा सिक्किममा मुख्यमन्त्री नेपाली अनि दार्जिलिङमा मुख्यमन्त्री नेपाली, त्यो उसको लागि सही नै भएन।
तपाईँको उमेर कति भयो फणिन्द्रजी?
म 66 वर्ष पुगेँ।
अब 66 वर्ष पुग्नुभयो होइन, लामो समयदेखि ग्रेटर नेपालको अभियान चलाइराख्नु भएको छ। अहिले त नेपालमा चाहिँ अब यो देश मेरो हो भन्ने पुस्ता चाहिँ त 28 वर्ष मुनिको पुस्ता छ, जसले आन्दोलन गर्यो भर्खरै होइन, जसले चाहिँ जेनजेड पुस्ता, नवयुवा पुस्ता भनेर आन्दोलन गरेर उसको आन्दोलनको बलमा एउटा सरकार नेपालमा छ।
हजुर हजुर
हाम्रो आउने पुस्ता यानि अब जसको काँधमा नेपाल जाँदैछ उनीहरूलाई हामीले नेपालको सही कुरा जानकारी दिन आवश्यक छ। तपाईँको उमेर 66 भयो, यो ढल्किँदो उमेर हो।
हजुर हजुर
अब यो तपाईँको अभियान विडम्बना के भने त्यति ठुलो बनिसकेका छैन, मनमनमा त छ। अब मानिसहरूलाई चाहिँ नेपाली युवाहरूलाई यो जानकारी गराउनु पर्यो कि नेपालको सुगौली सन्धिभन्दा अगाडि नेपाल कस्तो थियो, सुगौली सन्धिले हामीलाई कहाँनिर ल्याएर खुम्च्यायो, त्यसपछि फेरि भारतसँग भएको मैत्री तथा शान्ति सन्धिले के भन्यो, यो कुरा चाहिँ हाम्रा युवा पुस्तालाई जानकारी गराउनु तपाईँको माध्यमबाट।
एकदम महेन्द्रजी, तपाईँले राम्रो कुरा गर्नुभयो। तपाईँले अघि चाहिँ अर्को पनि कुरा गर्नुभएको थियो, यो किन सफल भएन, अब धेरै मान्छेले चाहिँ समर्थन गरे मन मनमै भन्ने कुरा आफ्नो ठाउँमा छ, तर भौतिक रूपमा गरेको देखिएन भन्ने जुन कुरा छ। मैले चाहिँ कस्तो अनुभूति अथवा अनुभव गरेको छु भने, म जब सडकमा हिँड्छु नि अहिले, पहिले म धेरै समय त यो कोभिडको बेलाको मास्क लाएर हिँड्थेँ, तर जब मास्क खोलियो म चाहिँ निर्धारित समयमा निर्धारित ठाउँमा पुग्न सक्दिनँ, किनभने मान्छेहरूले चिनेर एकछिन रोक्छन् अनि एकछिन कुरा गर्न चाहन्छन्। त्यो मलाई भेटेर यस्तो गरेँ, त्यस कारण यो त व्यापक छ मैले भन्न खोजेको होइन, तर चाहिँ निकै व्यापकता यसले पाएको छ। हो, साङ्गठनिक रूपमा हाम्रो आफ्नै कमजोरीले हामीले त अब सङ्गठन बढाएर सभा गरेर जुलुस निकाल्ने काम गर्ने हो भने त सङ्गठन विस्तार गर्नु पर्यो। सङ्गठन विस्तार गर्नलाई त पैसा चाहिन्छ, पैसा पनि अलिअलि पैसाले हुँदैन होइन। यहाँ भन्न त भन्छन् यसलाई चाहिँ चिनको समर्थन छ, यसलाई पाकिस्तानको समर्थन छ होइन होइन, अनि तर त्यो त होइन, अनि हामीले सकेनौँ।
त्यसमा म फेरि आउँला।
तर के भने अघि तपाईँले जुन कुरा भन्नुभयो, जेनजीका पुस्तालाई पनि यो कुरा सम्झाउनु पऱ्यो, सुनाउनु पऱ्यो तपाईँले भन्नुभयो नि।
नेपालको के हो वास्तविकता जानकारी त दिनु पर्यो नि त।
अनि जेनजीहरूको चाहिँ उहाँहरूको प्रयासमा अथवा उहाँहरूकै समर्थनमा जुन सरकार बनेको छ, त्यस पछाडि मैले चाहिँ फेसबुकमा निकै पोइन्ट राखेर जेनजीका भाइ बहिनीहरूलाई एउटा चाहिँ सुझाव भनेर मैले लेखेँ, त्यो सार्वजनिक गरेँ मैले। र त्यसलाई चाहिँ जेनजीका युवाहरूले केही युवाहरूले चाहिँ मलाई भेटे, अनि त्यो तपाईँले भनेको कुरासँग हामी सहमत छौँ, हामी कुरा गर्छौँ, हामी तपाईँसँग भेट्छौँ, तपाईँसँग हामी छलफल गर्छौँ भनेका छन्। तर हामी अब चाहिँ यो नागरिक समाजको तर्फबाट पनि उनीहरूलाई भेट्दैछौँ र त्यो नागरिक समाजले भेटिसकेपछि अनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट म छुट्टै जेनजीका भाइ बहिनीहरूसँग भेटेर यो विषय चाहिँ यस्तो छ है, यो तपाईँहरूले छोड्नु भएन भन्ने कुरा म गर्छु, म उहाँहरूसँग राख्छु। 1950 को सन्धिको धारा 8ले के भनेको, अनि अब हामीले सन्धि त बेलायतसँग गरेको, इन्डियासँग होइन, अनि इन्डियासँग नगरेको सन्धि इन्डियासँग कसरी लागू हुन्छ? यो कुरा चाहिँ गम्भीरतापूर्वक विचार विमर्शमा ल्याउनुपर्छ। खास गरी तपाईँहरू जस्ता पत्रकारहरूको झन् अहम भूमिका छ कि।
त त्यसो भए भएर सुगौली सन्धि अगाडिको नेपालको हाम्रो भूगोल हाम्रो के थियो होइन, अनि त्यस पछाडि भारतसँग भएको सन्धिले के भन्यो, सुगौली सन्धिले हामीलाई कसरी खुम्च्यायो, तपाईँले भौतिक रूपमा नयाँ पुस्तासँग गर्ने संवादको श्रृङ्खला त त्यो छँदैछ, निर्धारित छ होइन।
हजुर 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 हजुर।
अहिले यो च्यानलका मार्फतबाट तपाईँ कसरी चाहिँ हाम्रा पुस्तालाई अथवा सम्पूर्ण नेपालीलाई कसरी भन्न चाहनुहुन्छ, तपाईँको यो अभियानको ध्येय के हो?
मानिसहरू सबैले समर्थन गर्छन्, सबैले राम्रो मान्छन्, कुनै प्रश्नै गर्दैनन् भन्ने होइन। अनि कतिपयले के भन्छन् भने यो अघि तपाईँले भने जस्तै यो नहुने कुरा, यो चाहिँ आफ्नो टाउको लगेर चाहिँ पहाडमा ठोक्ने कुरा, आफ्नो कुइनोले चाहिँ पहरामा हान्ने कुरा, आफैलाई दुख्छ, यो हुन्छ कि हुँदैन, यस्ता कुरामा किन लागेको भन्ने कुरा पनि छ होइन। अनि मैले उहाँहरूलाई एउटा चाहिँ सजिलो किसिमको एउटा उदाहरण के दिने गरेको छु भने, एकछिनलाई मानिलिउँ तपाईँ पनि काठमाडौँमा हुनुहुन्छ, म पनि छु। काठमाडौँमा रोपनीको कुरा हुन्छ जमिनको, अनि आना हुन्छ होइन, पैसा हुन्छ, त्यसबाट दाम पनि हुन्छ। चारआना जग्गा अथवा भनौँ न चारआना नभनौँ, एक रोपनी जग्गा फेला पऱ्यो, हजुरबाको पालाको रहेछ। क भन्ने व्यक्ति, तपाईँ हामी आफ्नो नाम नल्याउँ, क भन्ने व्यक्तिको चाहिँ एक रोपनी जग्गा चाहिँ फेला पऱ्यो, तर दर्ता भएको छैन। तर दर्ता प्रक्रियामा जाँदाखेरि त्यो उसको हुन्छ, तर उसले सक्दैन, उसले कसलाई लाउनु पऱ्यो, उसले वकिललाई समात्नु पऱ्यो। अनि वकिलले यो तपाईँको मुस्किल छ, गाह्रो छ भन्छ। अनि होइन हजुर, म तपाईँलाई आधा दिन्छु। अनि आधा पाउने भइसकेपछि वकिलले अब चाहिँ उसलाई त सबै धारा थाहा छ, अनि उसले चाहिँ कानुनअनुसार उसलाई दर्ता गरिदिन्छ।
तर उसले ए दर्ता नहुने रहेछ, मेरो हजुरबाको पालाको, मलाई मतलब छैन, खाओस् जसले खान्छ खान्छ भन्दैन नि। आफ्नो व्यक्तिगत जमिनको विषयमा चाहिँ ऊ घुस खुवाएर भए पनि लिएरै छाड्छ। अनि राज्यको यत्रो भूभाग चाहिँ लिनुपर्छ भन्दाखेरि चाहिँ यो असम्भव कुरा भन्छ। उनी आफ्नो व्यक्तिगत कुरा चाहिँ किन असम्भव भएन उसको लागि? सम्भव बनाएरै छाड्यो उसले। त्यस कारणले हाम्रो सरकारले जुन दिन इन्डियाको सरकारसँग यो हटलाइन टेलिफोन छ नि, त्यहाँ चाहिँ अहिलेको सरकारको प्रमुखले त नसक्नु होला, तर अघिल्लो सरकार हाम्रो केपी शर्मा ओलीले नरेन्द्र दामोदरदास मोदीलाई फोन गरेर चाहिँ नेपालमा ग्रेटर नेपालको आवाज उठ्यो, यो कुरा हाम्रो देश दुवै देशले सल्टाउन सकेका रहेनछौँ, यसलाई एउटा निर्णयमा पुर्याउनु पर्यो र तपाईँ हामी त एकदम उच्चस्तरीय वार्तामा बस्नु पर्यो भन्ने हो भने त्यसको त अन्तर्राष्ट्रियकरण हुन्छ। हेर्नुहोस्, जस्तो 2019मा म जेनेभामा गएर संयुक्त राष्ट्रसङ्घमा बोलेँ,
हो, हामीले हेऱ्यौँ।
त्यहाँ मैले चाहिँ हाम्रो 60,000 वर्ग किलोमिटर जमिन इन्डियाले कब्जामा राखेको छ, त्यस्तो गर्दाखेरि मानवाधिकारको हनन भयो, त्यहाँका मान्छेले आफ्नो पोलिटिकल एउटा चाहिँ जुन विचार हो त्यो चाहिँ ग्रहण गर्न पाएनन्, दार्जिलिङमा गोर्खाल्यान्ड माग्छन् उनीहरूले पाउँदैनन्, दमन गरिन्छ भन्ने भनेर मैले बोलेको थिएँ। अनि त्यहाँ त्यसमा पनि त्यहाँका केही मान्छेहरूले चाहिँ ओहो इन्डियाले यस्तो गरेको छ, हामीलाई थाहै थिएन, तपाईँले भनेपछि पो थाहा भयो भनेर केही देशका मानिसहरूले मलाई भेटेर कुरा गरेका थिए। भने जस्तै यदि हाम्रो सरकारले माग्ने हो भनेदेखि त त्यसको त अन्तर्राष्ट्रियकरण हुन्छ।
ग्रेटर नेपाल भने कहाँदेखि कहाँसम्मको भूभाग हो, त्यसको तर्क के हो भन्न खोजेँ कि मैले?
अब हो ग्रेटर नेपालको कुरा चाहिँ हामी चाहिँ जति बेला यो मेची नदीभन्दा पूर्व टिस्टादेखि पनि अझै पूर्वसम्म थियौँ, महाकाली नदीदेखि अझै पश्चिम रावीसम्म हामी थियौँ होइन। त्यति बेला चाहिँ यो संसारचन्द भन्ने व्यक्ति काँगडाको राजा, नेपालले काँगडा चाहिँ अब लिन खोज्यो। लिन खोज्दाखेरि चाहिँ त्यो एकदम यस्तो किल्ला छ कि म त्यहाँ पुगेँ, यो ग्रेटर नेपालको डकुमेन्ट्री बनाउने सन्दर्भमा म पनि त्यहाँ पुगेको थिएँ। अनि त्यो किल्लाभित्र लुक्यो, त्यहाँ त्यो किल्ला चाहिँ भेदन गर्न सकेनन् क्या गोर्खालीहरूले। अनि पछि ऊ किसानको भेष धारण गरेर अनि त्यहाँबाट निस्किएर उता पन्जाब केसरी रणजित सिंहको फौजसँग मिल्न पुग्यो, भनौँ न फौजसँग भन्नाले रणजित सिंहसँगै मिल्न पुग्यो, सहयोग माग्यो।
सहयोग माग्यो,
अनि अब काँगडा मलाई दिन्छौ भने म चाहिँ गोर्खालीलाई धपाइदिन्छु भन्यो। अनि गोर्खालीले 3 वर्षसम्म 3.5 वर्षसम्म त्यो कैदी जस्तो त्यो किल्लाभित्र थुनेको हुँदा उसले चाहिँ गोर्खालीलाई छाड्नुभन्दा बरु यही रणजितलाई छाडिदिन्छु, मलाई दुई चारवटा गाउँ दियो भने भइहाल्छ भन्ने हिसाबले उसले चाहिँ उसँग मिल्यो। अनि उनीहरूको रणजित सिंहको र संसारचन्दको संयुक्त फौजले गोर्खालीमाथि आक्रमण गर्दाखेरि गोर्खाली सेना पराजित भएर चाहिँ सतलज पारी, अहिले हामी यताबाट भन्दा सतलज वारी आएर बस्यो होइन। भने हामी त त्यहाँसम्म थियौँ। अनि त्यसको केही समयपछि अङ्ग्रेजसँग फेरि लडाइँ भयो। त्यहाँ त्यहीँ सतलजको किनारमा बसिरहेकै अवस्थामा अङ्ग्रेजले न्यु खोजेर बुटवल र शिवराज भन्ने ठाउँको विषयलाई लिएर न्यु खोजेर चाहिँ लडाइँको घोषणा गर्यो 1814को नोभेम्बर 1 देखि लडाइँ हुने भनेर। अनि त्यो लडाइँ चाहिँ 1814को नोभेम्बर डिसेम्बर 2 महिना, अनि जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त होइन नोभेम्बर डिसेम्बर अनि जनवरी फेब्रुअरी मार्च अप्रिल मे 15मा चाहिँ लडाइँ सम्पन्न सिद्धियो। पश्चिमतिरको लडाइँ। त्यसमा नेपाली पक्ष विजयी हुन सकेन। नसकेपछि त्यति बेलाको अङ्ग्रेज पक्षको सेनापति डेभिड डक्टर लोनी, नेपाल पक्षको सेनापति अमरसिंह थापा, यी दुईजनाको बिचमा एउटा सम्झौता भयो त्यो 1815को मे 15मा। त्यसले चाहिँ महाकाली नदीलाई सीमा नदी निर्धारण गर्यो। त्योभन्दा पूर्वको पश्चिमको सबै जमिन छाड्नु पर्यो।
त्यही सन्धि चाहिँ सुगौली।
त्यो चाहिँ त्यही सन्धि सुगौली सन्धिमा परिणत हुनुपर्ने होइन। तर अङ्ग्रेजले के गर्यो, बन्ध्यात राखेर 6 महिनापछि हेर्नुहोस् है, अब त्यहाँ मे 15मा सन्धि भयो, सम्झौता भयो। अब मे 15 पछाडि मे पछि जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर 6 महिना, अनि डिसेम्बरको 2मा चाहिँ उसले के गर्यो भनेदेखि नेपालले नहारेको कुन क्षेत्र भन्दाखेरि अब महाकाली नदीदेखि पश्चिम टिस्टाको सम्मको तराई सबै छोड्नुपर्ने, अर्थात् चुरेदेखि मुनिको सबै तराई नेपालसँग एक टुक्रा पनि तराई नरहने गरी उसले प्रस्ताव गर्यो। मेचीपारीको सम्पूर्ण जमिन सिक्किम दार्जिलिङ उता जहाँसम्म हामीले अघि क्लेम गरेर भनेका थियौँ त्यहाँसम्म त्यो चाहिँ प्रस्ताव गरेर पठायो। उसले सही गरेर नेपाललाई 15 दिनभित्रमा सही गर्नु भनेर। तर नेपालले चाहिँ आफूले नहारेको जमिन छोड्नुपर्ने भएको हुनाले त्यो उसले भनेको समयमा सही भएन।
सही नभएपछि उनीहरू फेरि सेना लिएर चाहिँ यो मकवानपुरको फेदी भीमफेदीसम्म आए। त्यहाँबाट चाहिँ काठमाडौँ हान्ने भनेर हल्ला फिजाए। छिटपुट लडाइँमा उनीहरू जित्दै पनि गए। किनभने नेपाली पक्ष चाहिँ सुगौल के अरे पहिले हारेको हुनाले, तेजोवध भएको हुनाले उसले जित्न सकेन। कहीँ जित्यो तर धेरै ठाउँमा ऊ हार्यो। अनि काठमाडौँ नै जित्छन् होला, सबै सिद्धिन्छ भनेपछि अनि गजराज मिश्र भन्ने व्यक्ति र चन्द्रशेखर उपाध्याय भन्ने व्यक्ति, जसलाई राजगुरु पनि भनिन्छ, एकजनालाई त वकिल पनि भनिन्छ, राजदूत जस्तै मान्छे, उनीहरूलाई चाहिँ सही गरेर ल बुझाइदिनु भनेर पठाए भनेर चाहिँ इतिहासमा उल्लेख पाइन्छ। त्यो चाहिँ 1816 को मार्च 4 मा भीमफेदीमा मकवानपुरमा नेपाली पक्षले बुझाएको सन्धि हो, जसलाई चाहिँ सुगौली सन्धि भनिन्छ।
जसलाई सुगौली सन्धि भनिन्छ।
कसै कसैले त्यसलाई मकवानपुर सन्धि पनि भन्छन्। सुगौलीमा चाहिँ अहिले त्यो इन्डियामा पर्छ सुगौली, त्यति बेला चाहिँ जति बेला लडाइँ भयो नि त्यो लडाइँको हेडक्वार्टर थियो सुगौली, त्यहीँबाट चाहिँ लडाइँ सञ्चालन भएको थियो, त्यही भएर त्यसलाई सुगौली सन्धि भनियो।
ए,
तर के अरे त्यसको अनुमोदन चाहिँ कहाँ भयो? मकवानपुरमा भयो, त्यही भएर मकवानपुर सन्धि पनि भन्छन् कसै कसैले,
यो भनेको इस्ट इन्डिया कम्पनी जसले भारतमा राज्य गरिरहेको थियो, इस्ट इन्डिया कम्पनी र नेपालका बिचमा सन्धि भयो,
सन्धि भयो। तर महेन्द्रजी एउटा ध्यान दिनुपर्ने कुरा के छ भने सुगौली सन्धिमा 6 ठाउँमा ब्रिटिस गभर्मेन्ट शब्द परेको छ। उनीहरूले इस्ट इन्डिया कम्पनी मात्रै पनि भनेको छैन, ब्रिटिस गभर्मेन्ट पनि भनेको छन्
ब्रिटिस गभर्मेन्टै भन्यो उनीहरूले। ल ठिक छ। अब यो ब्रिटिस गभर्मेन्टसँग नेपाल गभर्मेन्टले जुन सन्धि गर्यो त्यो सन्धि चाहिँ सन् 1950मा भारतले चाहिँ भारत र नेपालका बिचको शान्ति तथा मैत्री सन्धि गरेर चाहिँ त्यो सन्धि खारेज हुने भन्ने कुरा उल्लेख गरियो।
गरियो
अब त्यो तपाईँको चाहिँ के भने खारेज भएपछि यो पुरानो सन्धि स्वतः खारेज हुनुपर्ने थियो नि होइन?
हो
के भन्नुहुन्छ यसमा, के भयो त्यस बेला चाहिँ?
होइन? त्यो सन्धिले 1950 को सन्धिको धारा 8 ले नै डिसेम्बर के अरे जुलाई 31 1950 मै त्यसलाई सबै खारेज गरिदियो। पुराना सबै सन्धि सम्झौताहरू खारेज भए, त्यो अस्तित्वमै छैनन्। अस्तित्वमा रहेको के थियो? त्यही सुगौली सन्धि थियो। सुगौली सन्धि पनि खारेज भयो भनेपछि त हामी त फेरि पुरानै ठाउँमा पुग्यौँ, रावीदेखि चाहिँ पूर्व के अरे ब्रह्मपुत्रसम्म पुग्यौँ। तर त्यो जमिन चाहिँ उसले आफैसँग लियो,
तर सम्झौता चाहिँ खारेज, सन्धि चाहिँ खारेज गर्यो।
सन्धि चाहिँ खारेज भयो। तर खारेज भएको अर्थ केही पनि रहेन। तपाईँले कृषि विकास बैङ्कबाट कुनै बाछा पालन, बाख्रा पालन अथवा पशुपालन अथवा जे भनेर भए लोन लिनुभयो, सही गर्नुभयो, अनि तर चेक दिने बेलामा दिएन। त्यस्तो गर्न पाइन्छ? सन्धि गर्ने, जमिन तिम्रो भयो भन्ने, अनि जमिन नदिने, त्यसको पक्षमा त्यसको विरुद्धमा हाम्रो हो त्यो किन छोड्नु नदिएको भनेर कसैले पनि आवाज उठाएन। यहाँ
भारतले चाहिँ शान्ति तथा मैत्री सन्धि गर्दा ब्रिटिस सरकारसँग गरिएको सुगौली सन्धि लगायतका थुप्रै जति पनि सन्धि सम्झौता ती सबै खारेज गर्यो, तर हाम्रो जमिन चाहिँ फिर्ता गरेन।
गर्यो, फिर्ता दिएन। अनि त्यो कस्तो शान्ति हो, कस्तो मैत्री हो? अर्काको जमिन लिएर, अर्कालाई चित्त दुखाएर, अर्कालाई दबाएर, अर्कालाई बोल्न नदिएर चुप भनेर त्यसलाई भनिन्छ मैत्री?
शान्ति
यही प्रश्न हामीले उठाएको। हामीले त महेन्द्रजी एउटा कुरा के भने कसैले पनि अहिले जुन तपाईँहरूको त्यो लोकप्रिय यो टेलिभिजन च्यानल मार्फत जसले इन्टरभ्यू हेर्दै हुनुहुन्छ, हामीले अथवा मैले कल्पनाको कुरा गरेकै होइन, इतिहासमा हामी त्यहाँसम्म पुगेका थियौँ। हाम्रा पुर्खाको रगत त्यहाँ बगेको छ, भक्ति थापा त्यहाँ मारिए, अनि हाम्रा चाहिँ बलभद्र कुँवर चाहिँ त्यहाँबाट चाहिँ नालापानीबाट छोडेर हिँडे, पछि चाहिँ अफगान वारमा मारिए, त्यहाँ गएर चाहिँ नमाटो कोट्याए पनि हाम्रो पुर्खाको चाहिँ रगत गनाउँछ। त्यहाँसम्म हामीले भनेका छैनौँ नि। हामीले त 1950 को Nepal India peace and friendship ट्रिटीको article number 1 र 8 अनुसार सुगौली सन्धि रद्द भयो। सुगौल सन्धिबाट जमिन गुमेको थियो। 1950 को चाहिँ त्यो ट्रिटीले चाहिँ सुगौली सन्धि रद्द गरेर जमिन फिर्ता गरिदियो। त्यो खै भनेको हामीले त्यसको जवाफ सम्भव छ
सम्भव छ त यो? कसरी सम्भव छ तपाईँको विचारमा?
होइन? हामीले अहिले हामीलाई चाहिँ नेपाल सरकारले यो असम्भव प्राय छ भन्ने कुरा चाहिँ कसरी देखाउँदै गयो भन्नुहुन्छ भने कालापानी, लिपुलेख, लिम्पियाधुरा, जहाँ चाहिँ 1962मा इन्डियाको चाहिँ पुलिस भनौँ न, इन्डो टिबेटन बोर्डर पुलिस भनिन्थ्यो त्यसलाई, ITBP। अहिले त सबै थरी सेना बसेका छन् होइन त्यहाँ। अब चाहिँ 6वटा हेलिकप्टर एकैचोटि बस्ने उड्ने हेलिप्याड समेत बनाएको छ होइन। अनि अब 2 लेनको बाटो नै बनाइसक्यो हाम्रै जमिनमा। अनि मैले भन्न खोजेको के भने 1962देखि अब डिसेम्बर पनि सिद्धिन आँट्यो, अब 2025 आएपछि त अब 62देखि 24 त सिद्धियो नि, सम्बन्ध त भयो नि। भने यति लामो समय भनेको 62 इयर्स हो। एउटा मुद्दा 62 वर्षसम्म लगातार तन्किरहन्छ भनेपछि नेपाली जनताको नेपाल सरकारप्रति अब कुनै भरोसा छैन, यसले समाधान गर्छ भनेर। अनि जसले लिपुलेख, लिम्पियाधुरा र कालापानी 372 स्क्वायर किलोमिटर त ल्याउन सकेन, उसले झन्डै 2 लाख वर्ग किलोमिटर जमिन फिर्ता ल्याउँछ?
सरकारले त ल्याउँदैन।
सरकारले त ल्याउँदैन, त्यो त जनतामा विश्वास छैन। तर भोलि यस्तै सरकार मात्रै त रहँदैन नि। अब फागुन 21 मा जुन निर्वाचन हुँदैछ त्यो सरेर वैशाख पुग्ला अथवा अर्को चाहिँ फागुन पुग्ला, तर चुनाव त हुन्छ नि। त्यस पछाडि यही किसिमको संरचना त रहँदैन। कुनै न कुनै एउटा चाहिँ राष्ट्रवादी धारलाई अगाडि लिएर जान सक्ने, जेनजीहरूले राष्ट्रियतालाई पनि प्राथमिकता दिनुपर्छ भन्ने दबाब दियो भने त्यसअनुसार काम गर्नुपर्ने सरकारलाई बाध्यता आइपर्न सक्छ। त्यति बेला उसले इन्डियासँग प्रश्न मात्रै गर्नुपर्छ। महेन्द्रजी, म भन्दैछु अहिले यो खालि इन्डियासँग प्रश्न गर्नु पर्यो, इन्डियासँग माग्नु पर्यो। नमागिकन त तपाईँले मलाई एउटा किताब दिनुभएको छ, राम्रो छ, त्यो किताब मार्केटमा पाइएन, म तपाईँलाई भनिदिन्छु हरायो भनेर। किताबमा त त्यत्रो लोभ हुन्छ भने त्यत्रो जमिन छ स्ट्राटेजिकल हिसाबले पनि। अब अहिले हाम्रो कालापानी उसले किन लियो?
यो जुन राष्ट्रवादी अभियान तपाईँले जुन चलाइराख्नु भएको छ, यो राष्ट्रवादी अभियान चाहिँ तपाईँ आफ्नै भावनाले ओतप्रोत भएर नेपालको गुमेको भूभागलाई चाहिँ क्लेम गरौँ, इतिहासको कुनै कालखण्डमा नेपालले फिर्ता पाओस् यो भनेर जुन अभियान तपाईँले चलाइराख्नु भएको छ, तपाईँ साँच्चीकै यो राष्ट्रवादी भएर अथवा देशको भूभाग फिर्ता ल्याउन लाग्या कि कुनै अरू देशको तुच्छ भाषामा प्रयोग गर्ने हो भने चाहिँ दानापानी खाएर प्रयोग भएको भनेर तपाईँमाथि आरोप लाउने पनि पङ्क्ति छ होइन?
छन्, छ।
जस्तो कहिलेकाहीँ तपाईँलाई पाकिस्तानको बाट प्रयोग भएको व्यक्ति भनेर भन्छन्, अब चाइना पनि भन्छन् होला, त्यो त मैले सुनेको छैन होइन, पाकिस्तानबाट प्रयोग भएको व्यक्ति, भारत विरुद्ध प्रयोग भएको व्यक्ति भनेर।
हजुर,
तपाईँ त्यसरी प्रयोग भएको हो कि के कारणले तपाईँ यो अभियानमा हुनुहुन्छ?
मैले अनौपचारिक रूपमा अघि तपाईँसँग कुरा पनि गरेको थिएँ। यो कसैले हराएको, कसैले पैसा दिएको अथवा हराएको भन्दा पनि पैसा दिएको भए यसले अर्कै मुभ लिन्छ कि। यो 15-20 जना 50-60 जना लिएर इन्डियन एम्बेसी जानुपर्ने भन्दा 5,000 6,000 लिएर जान्छ नि। जसले लगानी गर्छ त्यसले 50 जना मात्रै लिएर जा भन्छ र त्यो चाहिँ उपेक्षा गर्ने खालको हाँसोको पात्र बनेर चाहिँ त्यहाँ उपस्थित हुनुपर्ने टाइपको त आन्दोलन गर्दैन नि पैसा पाउँदाखेरि। यो त त्यसै बुझ्ने कुरा हो। त्यस कारणले अब आरोप चाहिँ लाउन सजिलो छ। ए अब तपाईँ सुन्नुहुन्छ मेरो घर छैन, फटिन नेपालको 5-6 वटा घर छन्, 5-6 वटा गाडी छन्,
ए त्यो भनिन्छ? ए तपाईँ घरै छैन है?
साथीहरूले भन्छन् होइन। अनि अब म जन्मेको सङ्खुवासभा,
तपाईँको पुर्ख्यौली घर कहाँ? त्यहाँ त घर होला
त्यहाँ पनि छैन। हामी चाहिँ बुवा आमा त्यहाँबाट सर्नुभयो, अनि दाजुभाइहरू सबै हामी छुट्टा भिन्न भयौँ। अनि मेरो पनि घर थियो, मैले बेचेँ। अब चाहिँ साथीभाइलाई ऋण पान दिएको, उनीहरूले खाइदिए। अब हेरौँ, अब म अहिले काठमाडौँमा।
काठमाडौँमा चाहिँ।
अब त के भने म के भन्छु भने सरकारले टियुले मलाई पेन्सन दिएको छ, त्यो पेन्सनले घरभाडा तिरेर खाना पनि पुग्छ। किनभने अब त्यो यो कोभिडले गर्दाखेरि मलाई एउटा चाहिँ अब हुन त त्यो गीताले पहिले नै भनेको कुरा हो होइन, तर चाहिँ कोभिड पछि चाहिँ के देखियो भने मान्छे त कति कसरी मर्छ, कति सजिलैसँग मर्छ, कति छिटै मर्छ, अनि कात्रोमा त खल्ती हुँदैन।
त्यही त घर हुनु र नहुनुसँग खासै सरोकार भएन। तपाईँले नेपाल सरकारको त्रिभुवन विश्वविद्यालयका तर्फबाट पेन्सन खानुहुन्छ जसले तपाईँको दैनिक जीवन चलिराखेको छ, तर अरूले भने जस्तो हो
त्यस कारणले तर के भने घरमा घर परिवारमा चाहिँ के हुँदो रहेछ भने घर छैन भने तँ के नेता, जसले देश के अरे आफ्नो परिवार चलाउँदैन त्यसले देश चलाउँछ भनेर पनि व्यङ्ग्य गरिन्छ क्या घर परिवारमा। त्यो पीडा त छ नि।
त्यो भोग्नु भएको छ।
छ नि। घर कहिले बनाउने, कति अर्का भाडामा बस्ने।
ए घर नबनाउने मान्छेलाई चाहिँ असफल जस्तो मानिँदो रहेछ होइन?
जस्तो हामी कहाँ त तपाईँले अब हामी विषयान्तर भए पनि अब यो पनि राष्ट्रवादी व्यक्तिहरूसँग जोडिन्छ क्या कुरा।
होइन, त्यही त तपाईँकै अन्तर्गोत्तर जान्न खोजेँ मैले।
कसरी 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 जोडिन्छ भने आमा बुवा श्रीमती होइन, त्यसमध्ये पनि बुवा र श्रीमती, बुवाले जसरी पनि छोरोले कमाओस्, फलानुले त्यत्रो गरिसक्यो त चाहिँ केही नगर्ने। म एकपल्ट बानेश्वरमा भाडामा बस्थेँ, त्यहाँ एकजना व्यक्ति चाहिँ घरबेटी चाहिँ एयरपोर्टमा काम गर्ने, बेलुका आउँदा सुन लिएर आउने लप्काका एकदम ऊ नै पाता पाता होइन। अनि मलाई त्यो घरको चिजले भन्नुभयो, अनि फणेन्द्रजी तपाईँ घर कहिले बनाउने? अनि मैले त घरै जग्गै किनेको छैन, कहाँ घर बनाउनु, कसरी बनाउनु? म साझा प्रकाशनमा त्यति बेला 700 रुपियाँ तलब खान्थेँ, त्यतिले खाएर 100-200 रुपियाँ त उब्रिन्थ्यो त्यो बेलामा चाहिँ, किनभने यो 40 सालको कुरा गर्दैछु म। तर चाहिँ मान्छेहरू चाहिँ त्यो कमाउने भनेको चाहिँ भ्रष्टाचार गरेर कमाउने भन्ने क्षमता रहेछ कि। अनि आमा चाहिँ छोरोले खायो खाएन, दुःख सुख के छ उसको, त्यो त्यतापट्टि मात्रै आमाको ध्यान हुन्छ, कति पैसा ल्यायो, के गर्यो, मलाई तिलहरी बनाउँछ बनाउँदैन भन्नेतिर कम हुन्छ आमाको ध्यान होइन। तर श्रीमतीको, फलानाको श्रीमतीलाई चाहिँ कति गहना दिइसकेको छ, तिमी लासी, लोग्ने मान्छेलाई डर हुन्छ कि मैले कमाएको छैन, फलानाले कमाएको छ, त्यहीसँग पहिला जाने हो कि के हो भन्ने डर पो हुन्छ। त्यो पीडा हरेक लोग्ने मान्छेलाई छ कि।
त्यो पीडा हो। तर तपाईँलाई बाहिर भनिन्छ चाहिँ अरू देशबाट पैसा ल्याएर 5-7 वटा घर बनाएको छ भन्ने आरोप लाग्छ।
मलाई एकजनाले सुनाए। अनि अर्को कुरा फेरि तपाईँलाई म आज अनौपचारिक रूपमा पनि कुरा गरौँ। अब म कहिलेकाहीँ चिया खाने पैसा नभएर साथीभाइसँग कोही कोहीसँग चाहिँ 2-4 हजार देऊ न भन्छु, उनीहरू मलाई दिँदैनन् कि।
पक्का केही छैन,
उनीहरूले नदिएको चाहिँ मैले तिर्दैन भनेर होइन, उनीहरू पताउँदै पताउँदैनन्, ए तपाईँ जिस्क्याउनुहुन्छ, हामीले दिन्छै दिँदैन भनेर चाहिँ के अरे टेस्ट गरेको होला, तपाईँलाई पनि पैसाको खाँचो हुन्छ। उसले भन्न खोजेको तँलाई त फलाना देशले मुखले त भन्दैन, तर चाहिँ त पैसाको कमी भएको मान्छे नै होइनस्,
त्यसरी बुझ्छन् तपाईँलाई, तर त्यो रियालिटी त्यो होइन।
त्यसरी बुझ्छन्। रियालिटी त्यो होइन। एकपटक चाहिँ म फिटराइटको जुत्ता लाउँछु म, होइन, के अरे गोल्ड स्टार चाहिँ पहिले फिटराइटको लाउँथेँ, अहिले म गोल्ड स्टारको लगाएको 4 वर्ष भयो। अनि एकपटक एउटा साथीको बाइकमा गएको, एउटा किलामा दौडिराखेको बेलामा ठ्याक्कै यो कान्छीवालापट्टि चाहिँ नयाँ जुत्ता प्वाल पऱ्यो होइन। मलाई चाहिँ यति माया लाग्यो कि प्वाल देखिन्छ, जुत्ता नयाँ हो, अनि मैले त्यो जुत्ता लाउन छोडिनँ, लगाइराखेँ। अनि एकजना पत्रकार, तपाईँलाई नामै लिउँ, चिरञ्जीवी पौडेल, अहिले नेपाल प्रेसमा काम गर्नुहुन्छ, उहाँले चाहिँ फणिन्द्र नेपाल फाटेको जुत्ता, प्वाल परेको जुत्ता लाउँछ भनेर चाहिँ उहाँले इन्टरभ्यूमा न्युज उसमै दिनुभयो होइन। भन्न खोजेको कुरा के भने उहाँलाई पनि थाहा छ क्या मेरो चाहिँ रियालिटी, केही मान्छेहरूलाई म कसरी बस्छु, मेरो हैसियत के हो भन्ने कुरा राम्रोसँग थाहा छ। तर के भने यति हो, अब म भगवान्लाई धन्यवाद दिन्छु, म जुन पेन्सन पाउँछु त्यसले म राम्रोसँग बाँच्छु। अनि मलाई कुनै के डर छ भन्नु त? नेपालीहरूकै के दबाब छ भने तपाईँले अरू केही पनि भन्नु पर्दैन, यत्रो लामो समयसम्म ग्रेटर नेपालमा म लागेँ, तर खै खासै यसले पार पाउला जस्तो लागेन, यो चाहिँ गलत विषयमा हतारिएछ कि के हो, यति भन्नुहोस् तपाईँलाई जे चाहिन्छ हामी दिलाउन तयार छौँ होइन। तर हेर्नुहोस्, तपाईँ त सामाजिक सञ्जालमा सक्रिय मान्छे, अहिले इन्डियामा नेपालमा भन्दा बढी ग्रेटर नेपालको चाहिँ यो के अरे युट्युबमा त्यति बढी चाहिँ टिकटकमा चाहिँ कार्यक्रमहरू आउँछन्, उनीहरूलाई त्यति बढी चासो र चिन्ता छ होइन। उनीहरूले नै के भने यो जमिन नेपालको जमिन हो भनेका पनि छन्।
तपाईँले जुन राकेश सुदले अफर गरेको कुरा गर्नुभयो होइन, म यसलाई अलिकति तपाईँलाई सजिलो बनाइदिन्छु होइन।
हजुर
जुन अभियान तपाईँले गरिराख्नु भएको छ यो वास्तवमा सामान्यतया हेर्दा चुनौतीपूर्ण पनि छ, किनभने भारतले चाहिँ नेपालमा आफ्ना विरुद्ध, अब किनभने उसले चर्चिरहेको भूगोल चाहिँ हाम्रो फिर्ता हुनुपर्छ भन्ने कुरा उसको विरुद्ध नै हुन्छ।
हजुर हजुर।
आफ्ना विरुद्ध लाग्ने अनेक विषयहरू राजनीतिक होस् अथवा अनेक विषयहरूमा चाहिँ उसले यहीँ आएर अट्याक गर्ने, धाक धम्की दिने होइन, प्रलोभन दिने गर्छ भनेर भनिएको छ होइन। तपाईँले यति लामो अवधिसम्म चाहिँ ग्रेटर नेपालको अभियान चलाउँदा तपाईँलाई धाक धम्की प्रलोभन के कस्तो आयो, अलिकति जानकारी गराउनुहोस् न।
म तपाईँलाई दुईवटा सन्दर्भमा यो कुरा यसको जवाब दिन्छु। एउटा चाहिँ म 2053-54मा कान्तिपुर डेलीमा काम गरेँ, अनि मैले चाहिँ एडिटोरियल पेजमा काम गरेँ र एडिटोरियल पेजको रुम र अनि कोसेली भन्ने जुन साप्ताहिक स्तम्भ थियो त्यसको चाहिँ रुम एउटै थियो। अनि कोसेली हेर्नुहुन्थ्यो पत्रकार युवराज गौतमले, अनि उहाँको र मेरो चाहिँ मित्रता थियो पहिलेदेखि नै। अनि मैले उहाँलाई के भने भने मसँग चाहिँ सुगौली सन्धि ग्रेटर नेपालसँग रिलेटेड केही सामग्री छन्, कोसेलीमा देऊ न भन्नुभयो। ए ल्याउनु न, म चाहिँ छापिदिइहाल्छु नि भन्नुभयो। अनि मैले दिएँ, छापियो। अनि अर्को दिएँ, अर्को पनि छापियो। अनि दोस्रो छापिएपछि हामीलाई सम्पादकले बोलायो। सम्पादकले बोलाएर अनि यो बन्द गर्नुहोस्, मलाई इन्डियनहरूले एकदम यो तुरुन्तै रोक्नु पऱ्यो भनिसके, यो हुँदैन भनिसके, तपाईँले रोक्नुहोस्। अनि हुन्छ, हामी दाइ दाइ भन्छौँ कि अरे, हुन्छ दाइ भइहाल्छ भन्यो। अनि युवराजजीले चाहिँ कराउँदै गर्छ, हामी गर्दै गरौँ न आफ्नो भनेर चाहिँ त्यो छापिँदै गयो। अनि 53 होइन 57वटा आर्टिकल छापियो त्यहाँ। तर 56औँ आर्टिकल छापिएपछि मलाई चाहिँ एकजना व्यक्तिले फोन गर्नुभयो, अपरिचित व्यक्तिले, कतैबाट नम्बर लिनुभएछ पत्रकारसँग। अनि उहाँले मलाई भन्नुभयो कि आज तपाईँको विषयमा इन्डियन एम्बेसीमा मिटिङ बस्यो, अब कान्तिपुरमा छापिने लेख तपाईँको अन्तिम हुनेछ। अनि नभन्दै उहाँले बेलुका त्यसो भन्नुभयो। भोलिपल्ट मलाई प्रकाशक हेमराज गेवालीले बोलाउनु भयो। अनि अब फणेन्द्रजी, अब यो विषय धेरै तन्काइयो, अब चिनी पनि धेरै खायो भने तितो हुन्छ, अब यसलाई रोकौँ होला भन्नुभयो। अनि तर त्यो उहाँले मलाई भनेको चाहिँ बिहिबार हो, बुधबार नै त्यो कोसेलीको पेज चाहिँ रेडी भइसकेको हुन्छ। अनि यो अङ्क त गइसकेको छ भने मैले, अनि होइन ठिक छ, एक अङ्क जाओस्, तर अब योभन्दा पछाडि रोकियोस्। अनि रोकियो। अनि त्यस पछाडिको एउटा झन् रोचक कुरा के छ भने प्रधानमन्त्री कार्यालयमा मैले चिनेको एकजना व्यक्ति, उहाँको सक्रिय सचिव हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो सूर्यबहादुर थापा। मैले त्यहाँ गएर के भने भने त्यो 57वटा लेखको एउटा किताब निकाल्छु, तपाईँले मलाई चाहिँ प्रधानमन्त्री कोषबाट अलिकति पैसा 25,000 जति दिनु पऱ्यो भने मैले छाप्नलाई।
छाप्नलाई,
अनि उहाँले कुरा खोल्नुभयो, तपाईँ त गजब मान्छे हुनुहुन्छ, तपाईँको लेख बन्द गराउनलाई केबी राजन यहाँ आयो, अनि हेमराज गेवालीलाई यहीँ बोलाइयो, अनि प्रधानमन्त्री त यहीँ नै निवासै यहीँ भइहाल्यो, तिनजना मिलेर तपाईँको लेख बन्द गरेको। अनि प्रधानमन्त्रीले तपाईँको लेख बन्द गर्नलाई त्यत्रो तारतम्य मिलाउनु भयो भने त्यसै किताब निकाल्न मलाई पैसा दिनुहुन्छ भनेपछि अनि मलाई ओहो यो त यहाँसम्म पो पुगेको रहेछ, यसले दराँगा त हालेछ भन्ने लाग्यो।
त्यसैको किताब निकाल्नलाई
तर उनीहरूलाई त्यति चासो छ, अब हामी कहाँ चाहिँ
अरू अरू श्रृङ्खलाहरू जस्तो तपाईँले चाहिँ राकेश सुदले अफर गरेको कुरा पछिल्लो पटक भन्नुभयो, त्यो बिचमा तपाईँलाई धाक धम्की आयो कि आएन, प्रलोभन आयो कि आएन,
हजुर। अनि सुरुमै जति बेला मैले लेखेर चाहिँ कान्तिपुरमा लगातार लेखिरहेको थिएँ त्यति बेलै मलाई चाहिँ अब फोन गरेर चाहिँ धम्क्याउने, सिधाइदिन्छु भन्ने, अनि अब घर परिवारमै पनि चाहिँ तँलाई चाहिँ विधवा बनाइदिन्छु भन्ने यस्ता किसिमका चाहिँ
धम्कीहरू आइरहे,
धम्कीहरू आइराखे। अनि एकपटक के भयो भने ग्रेटर नेपालको बाह्रखरी भन्ने एउटा चाहिँ तपाईँले यो जुन कागज राख्नुभएको छ झन् झन् त्यत्रै साइजको, अलिक त्योभन्दा अलिक सानो साइजको एउटा चाहिँ 60 पेजको किताब थियो। त्यो भर्खर प्रिन्ट भएको, त्यो पुस महिना थियो, पानी परेको थियो। पानी रहेको हुनाले त्यो बसन्तपुरदेखि उत्तरपट्टि एउटा यट्खा भन्ने ठाउँ छ, त्यहाँ एउटा प्रेसमा छापिएर म चाहिँ 5-7 कपी लिएर आउँदै थिएँ। अनि त्यो असनबाट चाहिँ उता गणेश थानतिर एउटा पुल छ नि अहिले आकाशे पुल, आकाशे पुल बनिसकेको थियो। अनि मलाई त्यहाँ 3-4 जना केटाहरूले समातिहाले, मान्छे कोही पनि थिएन, झङ्गाल जुङ्गल पारे, तँलाई आज हामी कि यहाँबाट खसाल्छौँ कि रानी पोखरीमा फालिदिन्छौँ भने। तर लक्किली एकजना मान्छे के हो यहाँ लुटपाट हुन आँटेको के हो भनेर माथि उक्लियो। त्यति गरेपछि तिनीहरू भागे, त्यहाँ म बचेँ होइन। त्यस्ता चाहिँ म बसेको ठाउँमा अब इँटा प्रहार गर्ने, झ्याल फोडिदिने यस्ता कुराहरू पनि भएका थिए। तर चाहिँ एउटा दृढता लिएपछि महेन्द्रजी के हुँदो रहेछ भने, मैले अघि पनि तपाईँलाई भने, यो कसैले अराएको काम गर्यो भने त्यसले छोड्छ, कसैले पैसा दिएको काम छ भने पैसा पाउन छोड्यो, पैसा कम भयो भने पनि छोडिदिन्छ। यो त मेरो अन्तर्मनदेखि नै यो गर्नुपर्छ, एउटा गरौँ भन्ने मलाई मेरो मनले नै मलाई अराएको हुनाले म यहाँसम्म आइपुगेँ। यो 35औँ 36औँ वर्ष भइसक्यो अहिलेसम्म
तपाईँलाई करोडौँ रुपियाँ अफर गर्दा पनि तपाईँले यसलाई स्वीकार गर्नु भएन।
गरिनँ।
कसरी के थियो त्यो सन्दर्भ? तपाईँलाई पैसा राजदूतले अफर गरेको जुन कुरा गर्नुभयो त्यो चाहिँ
होइन त्यो चाहिँ के भने इन्डियन एम्बेसीलाई के लाग्यो भने यो विचार चाहिँ, विचार यो त आइडिया हो, यो चाहिँ फैलियो भने इन्डियामा पनि नेपाली बस्छन् आसामसम्म, अनि यतापट्टि पनि त अब चाहिँ रावीसम्मै पनि नेपाली मूलका मान्छेहरू अरू चाहिँ अब गढवालीहरू भए पनि तिनीहरू पनि अब नेपालीसँग निकट छन्। अनि यो विचार चाहिँ फैलियो भने भोलि चाहिँ अप्ठ्यारो पर्छ हामीलाई भन्ने हिसाबले अनि इन्डियन एम्बेसीले चाहिँ सद्भावना पार्टीको एकजना मान्छेलाई, त्यसको नाम चाहिँ म अहिले यहाँ लिन्न होइन, अनि उसलाई प्रयोग गरेर चाहिँ अनि 10 करोड आइसी लिनको निमित्त मलाई चाहिँ बाध्य पार्ने अथवा फकाउने त्यो प्रयास भएको रहेछ। त्यो मैले चाहिँ नमानेपछि त्यो तराई मूलको मान्छेले के भनेको थियो भने इन्डियालाई ग्रेटर नेपाल निकै नै गम्भीर लागेको रहेछ। अनि त्यो मान्छेले मलाई के भन्यो भने हामी अब तपाईँहरू ग्रेटर नेपालको कुरा चाहिँ नछोड्ने हो भने हामी चाहिँ तराईमा आगो बाल्छौँ, हामी चाहिँ तराई छुट्टिन पनि सक्छ भन्यो।
मैले के भने भने छिट्ट तिमीहरू बाल, मैले के गर्न सक्छु, तर हामी पहाडै पहाड आसाम पुग्छौँ भने मैले। तर उनीहरूले त आगो बाले 62-63मा, तर हामी त पुग्न सकेनौँ होइन।
बाले
अब उनीहरूसँग पैसा थियो बाले, उनीहरूलाई पैसा दिएको थियो बाले, हामीलाई त दिएको थिएन। दिएको भए त म पनि त कुरा उठाउँथेँ नि।
हामी कहीँ पनि पुग्न सकेनौँ।
आज यो किसिमको आन्दोलन हुन्थ्यो र।
फडेनजी, अब जस्तो यो जुन तपाईँले जे विषय उठाउनु भएको छ यो वास्तव नेपालको आधिकारिक मुद्दा हुनुपर्थ्यो। जस्तो लिपुलेख कालापानीसम्मको जुन यो चुच्चे नक्सा प्रकाशन भए पछाडि चाहिँ नेपालका तर्फबाट चाहिँ चुच्चे नक्सा सहितको वार्ता गर्नुपर्छ भनेर चाहिँ भारतसँग वार्ता गर्नुपर्छ भनेर विषय उठान भइराखेको छ। यद्यपि अहिलेसम्म त्यो पनि वार्ता हुन सकेका छैन।
हजुर
तर यो जुन ग्रेटर नेपालको जुन अभियान छ, यो ग्रेटर नेपालको मुद्दासहितको वार्ता भारतसँग हुनुपर्ने आवश्यक थियो। यो राज्यको मुद्दा हुनुपर्थ्यो, नेतृत्वकर्ताहरूको मुद्दा हुनुपर्थ्यो, तर यो कहिले पनि भएन।
हजुर हजुर।
किन होला जस्तो लाग्छ? किनभने राज्यले यो भूगोल, यो तपाईँले जुन ग्रेटर नेपालको जुन परिकल्पना गरिराख्नु भएको छ, जो हाम्रो इतिहासको वास्तविकता हो, त्यो वास्तविकताप्रति किन टाउको बटारेको होला हाम्रो नेतृत्व पङ्क्तिले, होइन? नसकेर, नचाहेर अथवा के हो? किन यो यो के यो चाहिँ के यो बचकना हो कि के हो? तपाईँले
होइन, बचकना होइन, अघि पनि हामीले कुरा गऱ्यौँ। हाम्रो नेपाली राजनीति इन्डिया परस्त छ होइन, र चिन र इन्डियाको व्यापारिक सम्बन्ध एकदम राम्रो छ। उनीहरूले चाहिँ हाम्रो सीमा सम्झौतालाई एकातिर थन्क्याएर त्यसलाई पनि कुरा अगाडि बढाउँदै गरौँला, तर व्यापार चाहिँ हो भनेर उनीहरूको चाहिँ झगडा पर्ला पर्ला हान हान होला होला भने जस्तो हुन्छ, तर उनीहरू व्यापार चाहिँ बढिरहेछ होइन। अब हाम्रै लिपुलेकबाट चाहिँ दुवै देशले चाहिँ सीमापार व्यापार गर्ने भनेर सम्झौता पनि गरे होइन।
सम्झौता गरे
अनि हाम्रो अपेक्षा चाहिँ हामीलाई चिनको समर्थन हुन्छ भन्ने थियो, तर के भने अब ग्रेटर नेपाललाई समर्थन गरेर अनि चिन इन्डियासँगको त्यत्रो अरबौँ जनसङ्ख्या भएको ठाउँको मुलुकको व्यापार त ऊ रोक्न चाहँदैन। यहाँ भन्छन् ग्रेटर नेपाललाई चिनको पनि समर्थन छ। हो, म चिन 6-7 पटक गएँ, मैले चाहिँ नैतिक समर्थन देऊ तिमीहरूले भनेर त्यहाँका चाहिँ कूटनीतिक हस्तीहरूलाई पनि भेटेर नक्सा पनि दिएँ, फोटो पनि छापियो काठमाडौँ नेपालमा होइन त्यहाँ, तर केही पनि उपलब्धि भएन।
तर केही भएन उपलब्धि।
तर के नभए पनि आज मलाई तपाईँले बोलाउनु भयो नि, तपाईँले मलाई बोलाएको त म ग्रेटर नेपालको अभियान गरिराखेको लामो समयदेखि हिँडिराखेको हुनाले बोलाएको हो तपाईँले मलाई होइन, होइन तपाईँले मलाई बाटोबाट समातेर ल्याएको त होइन होइन।
पक्का पक्का तपाईँ एउटा देशभक्त अभियानको नेतृत्व गरिरह होइन, गलत त्यो होइन,
अनि अब के भने हरेक नेपालीको मनमा एउटा बिम्ब बन्यो ग्रेटर नेपालको, यो पुर्याउनु पर्छ।
यो पुर्याउनु पर्छ फेरि।
अब
त मैले भन्न खोजेको राज्यले पुर्याउने काम हो नि यो, राज्यले यो वार्ता गर्नु पर्थ्यो, राज्यको मुद्दा बन्नु पर्थ्यो यो।
होइन, राज्य नै, तपाईँलाई म एउटा उदाहरण दिन्छु।
कस्तो राज्य हामी
यो पछिल्लो चरण हाम्रो चाहिँ सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो नि, उहाँले प्रधानमन्त्री हुनुभन्दा पहिले मोदी एउटा अन्तर्वार्तामा मोदीजीलाई मेरो नमस्कार सुनाइदिनु होला भने होइन, अन्तर्वार्ता है।
हो। फोन वार्ता उहाँको थियो,
अनि उहाँलाई चाहिँ अब मोदी प्रिय राम्रो सम्बन्ध देखाउनु भयो आएको थियो होइन।
राम्रो सम्बन्ध छ मेरो भन्ने टाइपको उहाँको आएको थियो।
अनि तर त्यो राम्रो सम्बन्धलाई देशको हितमा, देशको पक्षमा, अब अहिले रोहिङ्ग्याहरू चाहिँ इन्डियाबाट
अब सत्ता उक्लिने भर्याङका रूपमा मात्रै राम्रा सम्बन्धहरू प्रयोग भए यहाँ, देशको हितमा कहिले पनि भएन।
हो सत्तामा पुग्न अनि कुर्सी बचाउन जोगाउन
यस्तो राष्ट्रिय मुद्दा संसदको 2/3 बहुमतले पारित गरेको चुच्चे नक्साको त एजेन्डा अहिलेसम्म अगाडि बढ्न सकेका छैन भने ग्रेटर नेपालको यो मुद्दा, तपाईँ फणिन्द्र नेपालले नेतृत्व गर्नुभएको यो मुद्दा सम्पूर्ण नेपालीको मुद्दा, यानि सम्पूर्ण नेपाली भनेको सम्पूर्ण नेपालीको सरकार हुन्छ, सरकारको मुद्दा कहिले बन्ला जस्तो लाग्छ तपाईँलाई?
जमिन लिन, अब नेपाल सरकारले चुचे नक्सा निकालिसकेपछि चुचे नक्साभित्र बसेको नक्साको जमिनमा बसेको चाहिँ इन्डियाको सेनालाई हटाउनुपर्छ भनेर त्यही संसदले सङ्कल्प प्रस्ताव पारित गरेको भए त्यसको अन्तर्राष्ट्रियकरण हुन्थ्यो, गरेन, अन्तर्राष्ट्रियकरण हुन्थ्यो र इन्डिया छोड्न बाध्य हुन्थ्यो होइन।
गरेन त्यस्तो।
श्याम शरण भन्ने एकजना व्यक्ति नेपालमा राजदूत पनि भए, उनी विदेश सचिव पनि भए इन्डियामा, त्यहाँबाट यताबाट फर्केर गइसकेपछि उनको एउटा आर्टिकल चाहिँ अङ्ग्रेजीमा उनले लेखेका थिए, त्यसको चाहिँ नेपाली अनुवाद नयाँ पत्रिकामा छापेको थियो।
भारतीय राजदूत
उनले त्यहाँ के भनेका छन् भने नेपालका नेताहरू कालापानी इस्युलाई समापन गर्न चाहँदैनन्, यसलाई समाधान गर्न चाहँदैनन्, किनभने उनीहरूलाई चुनावमा एन्टी इन्डियन स्लोगन दिनको निमित्त एउटा पोइन्ट चाहिएको छ, त्यो पोइन्ट चाहिँ त्यो कालापानी हो, चुचे नक्सा अथवा कालापानी हो, कालापानीमा इन्डिया सेना बस्यो, यो विस्तारवादी हो भनेर भाषण गर्नुपर्छ।
चुच्चे नक्सा बनाइराख्छन्।
त्यो कुरालाई नेपाली जनताले पत्याउँछन्। त्यो चुनावी प्रयोजनका लागि त्यो मुद्दा उनीहरूले थातिराखेका छन्, नत्र भने यो कहिल्यै धेरै पहिले समाधान भइसक्थ्यो। यो नेपाली नेताको कारणले समाधान नभएको भनेर भनेको छ। यता नेपाली नेताहरू चुप छन्, केही पनि बोलेनन् त्यो विषयमा।
अब चाहिँ जुन नेपालको भूभाग रहेको ग्रेटर नेपाल भनेर तपाईँले जुन भनिराख्नु भएको छ, त्यो भूभागलाई समेटेर एउटा छुट्टै प्रकारको सरकारको यानि राज्यको परिकल्पना गरिएको छ विश्व राजनीतिमा, जो भारतका लागि आज टाउको दुखाइको विषय बनेको छ भनेर भनिएको छ।
हजुर
चिकन लेक भनेर भनिन्छ त्यसलाई, चिकन नेक भनिन्छ क्यारे, भने कुखुराको घाँटी जस्तो भूभाग।
हजुर, घाँटी जस्तो।
त्यो के हो खासमा तपाईँ त्यसबारे, किनभने तपाईँले चाहिँ त्यो भूभागसहित नेपाल हुनुपर्छ भनिरहेका बखत चाहिँ नेपालका यी भूभागहरू समावेश गरेर अर्को राज्यको जुन भित्रभित्र जुन खिचडी पाक्दैछ नि, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, के हो यो?
हजुर हजुर, जुन चिकन नेक भनिन्छ नि, एकछिनलाई मानिलिनुहोस् तपाईँ चाहिँ चिकन भनेको कुखुरा होइन, त नेक भनेको घाँटी।
हो, नेक भनेको घाँटी,
अब तपाईँ कुखुराको कल्पना गर्नुहोस्, पूर्वपट्टि सेभेन सिस्टर्स असम, मिजोरम, मणिपुर अनि त्रिपुरा लगायतका जुन 7वटा राज्य छन् त्यो कुखुराको टाउको हो नर्थ इस्टका।
नर्थ इस्टका।
अनि त्यो टाउकोबाट तल त घाँटी हुन्छ, त्यो घाँटीपछि पश्चिम बङ्गाल हुँदै बिहारतिर छिरेपछि त कुखुराको शरीर भयो होइन। अनि त्यो खालि एउटा सिम्बोलिक मात्रै भनेको मैले।
हो,
अनि त्यो चिकन नेक चाहिँ बङ्गलादेश र नेपालको बिचमा 21 देखि 22 किलोमिटर चाहिँ सबभन्दा छोटो त्यसको चाहिँ चौडाइ हो। लम्बाइ त 60 किलोमिटर 150 किलोमिटर पनि जान सक्छ, किनभने हामी त अब ब्रह्मपुत्र नदीसम्म भनेपछि त अझै बढी तन्किन्छ। तर के भने साँगुरो जुन घाँटी भनेर भनिन्छ त्यो चाहिँ सबभन्दा साँगुरो ठाउँमा 21-22 किलोमिटर छ। तर त्यो चाहिँ बङ्गलादेश र नेपालको बिचमा रहेको र इन्डियाले अकुपाई गरेको ठाउँ हो। त्यो चाहिँ सुगौली सन्धिको धारा 3 को उपधारा ङमा चाहिँ अब नेपालले छाड्नुपर्ने भूभागमा अनि मेचीपारीको पहाड र तराई छाड्नुपर्छ भनेको छ। अनि त्यो त नेपालको भयो, किन पहिले नेपालको थियो नि त। नेपालबाट के अरे ब्रिटिसहरूले लिए 1816 को मार्च 4 मा सही गरेर नेपालले सही गरेपछि 1817 को अप्रेलतिरै उनीहरूले सिक्किमलाई दिए मेचीपारीको जमिन। फेरि अर्को वर्ष उनीहरूले सिलगढी एरिया पनि दिए। अनि तर त्यो चाहिँ इन्डियाले के गर्यो, 1950 को जुलाई 31 मा इन्डिया र के अरे नेपाल र ब्रिटेनका बिचमा भएको सबै सन्धि रद्द हुन्छन् भनेपछि उसले त क्यान्सल गरिदियो। र फेरि इन्डियाले पनि ब्लन्डर कहाँ गर्यो भने उसले सिक्किमसँग सन्धि गर्यो 1950 को डिसेम्बर 5 मा हो क्या अरे है। त्यहाँ पनि उसले के भन्यो भने बेलायतसँग गरेका सबै सन्धि रद्द हुन्छन् भन्यो। अब बेलायतसँग त तितालिया सन्धि गरेको, जमिन लिएको होइन, अनि त्यो गरेपछि त त्यो त क्यान्सल भयो। क्यान्सल भएपछि कहाँ गयो त्यो जमिन? नेपालमा आयो। यो चाहिँ जेरी जस्तै भएर त्यो नेपालमा जमिन फेरि फर्किएको छ। तर तपाईँले समाचार सुन्नुहोस्, इन्डियाले कहिले पनि नेपालको नाम लिँदैन, उसले बङ्गलादेशसँगको चिकन नेक भन्छ। जबकि बङ्गलादेश बरु के भने बङ्गलादेशमा रहेको दिनाजपुर र रङ्गपुर दुईवटा जिल्ला पनि हाम्रो हो, त्यो पनि ग्रेटर नेपालको नक्सामा हामीले राखेका छौँ। त्यो चाहिँ सेन राजाकै पालामा त्यहाँसम्म पुगिसकेका रहेछन्, दुईवटा बङ्गलादेशमा छन् हाम्रो।
दुईटा जिल्ला चाहिँ जो अहिले बङ्गलादेशमा छन्।
त्यो कुरा चाहिँ मैले चिनमा पुगेर थाहा पाएँ। चिनमा मैले एकजना कुटनीतिज्ञलाई ग्रेटर नेपालको नक्सा दिएको, उसले देखेको छैन होला भनेको, ए मैले पहिले नै पाइसकेँ भने। अनि कहाँ पाउनु भनेको मलाई बङ्गलादेशीहरूले देखाएको थिए, बङ्गलादेशीहरूले चाहिँ हाम्रो जमिन पनि नेपालले क्लेम गरेको छ भनेर देखाइरहेको थिए भन्छ। अन्तर्राष्ट्रिय जगतमा त चर्चामा त छ नि यो विषय। नेपालमा पो म जेनेभा पुगेर आएँ, तर नेपाल सरकारले त मलाई त सोधपुछ पनि गरेन।
तपाईँ आफ्नै पहलमा जेनेभा पुग्नुभयो,
नेपाल सरकारले मलाई भन्नु पर्थ्यो, कसलाई सोधेर गइस्, मलाई कारवाही गर्नु पर्थ्यो सक्ने भए, होइन भने हामीले गर्न नसकेको काम तैँले गरेर आइस्, धन्यवाद छ भन्नु पर्थ्यो।
धन्यवाद भन्नु पर्थ्यो, केही पनि भनेन,
है मुर्दा शान्ति टाइपको सरकार छ
न सोधपुछ गर्यो, न कुनै तपाईँलाई कारबाहीको कुरा गर्यो, न पुरा कुनै सम्मानको कुरा गर्यो।
गरे। कुरा के छ भने यसलाई केही गर्यो भने यो झन् माथि चर्चामा आउँछ, त्यो डर पो छ उता। अनि अघि तपाईँले मलाई एउटा कुरा भन्नुभयो नि, अनि के के भयो, जस्तो तपाईँले एउटा कुरा के भन्नुभएको थियो भने पैसाको प्रलोभन दियो, अरू के भयो भन्ने कुरा गर्दा मलाई चाहिँ, म तपाईँलाई नाम चाहिँ भन्दिनँ किनभने त्यो न्युजका रूपमा आउँछ कुनै दिन, तर मलाई जानकारी चाहिँ भइसक्यो।
चर्चामा आउनै गरे हो तपाईँले।
जब मैले चाहिँ 10 करोड रुपियाँ मैले अस्वीकार गरेँ, त्यो अस्वीकार गरेपछि मलाई के लाग्यो भने पैसा नलिएपछि अबको चाहिँ उनीहरूको कारबाही भनेको मेरो हत्या हो, म कुनै पनि बेला मारिन्छु भन्ने चाहिँ मलाई लागेको थियो। अनि तर म आश्चर्यमा केमा थिएँ भनेदेखि किन म मारिइनँ? अनि आजभन्दा कमसेकम 6 महिना अगाडि कुनै एकजना व्यक्तिले यसै तपाईँले चाहिँ मसँग इन्टरभ्यू लिए जस्तै ऊ पनि कुनै एउटा अनलाइन टेलिभिजनमा इन्टरभ्यू दिन गएको रहेछ, मलाई पनि बोलाएको। अनि इन्टरभ्यू दिइसकेर ऊ चिया पिउँदो रहेछ, अनि म पनि पुगेँ। उसले मलाई बाहिरैबाट फणिन्द्रजी नमस्कार भन्यो। अनि भित्र पुगेर म पनि त्यहाँ उसँगै कालो कफी पिउन थालेँ। अनि उसले त्यही बेलामा मलाई के भन्यो भने तपाईँको ज्यान मैले बचाएको छु भन्यो। अनि कसरी बचाउनु भयो भनेको, होइन यहाँ नभनौँ, बाहिर कतै बसेर कुराकानी गरौँला भनेपछि। अनि 2-3 दिन पछाडि मैले उहाँलाई भेटेँ। अनि उहाँले भन्नुभयो कि मलाई चाहिँ त्यो राकेश सुदको पैसा मैले चाहिँ नलिएपछि त्यसभन्दा पछाडि चाहिँ रहले मान्छे मार्ने जुन मान्छेहरू हुन्छन् सार्प सुटरहरू, तिनीहरूलाई चाहिँ 25 लाख रुपियाँमा हायर गरेको रहेछ र उनीहरू एटेम्प गर्नको निमित्त आएका पनि रहेछन्। तर त्यो कुरा जुन व्यक्तिले मलाई सुनायो उसैले अपराध अनुसन्धान महाशाखामा कुनै प्रहरीलाई भनेपछि त्यहाँ प्रहरीले तत्काल कारवाही गर्दाखेरि उनीहरू समातिए र तिनीहरूलाई चाहिँ वीरगञ्ज लगेर बुझाइएछ। अनि अब त्यो एउटा ऊ असफल भएपछि दोस्रो प्रयास उनीहरू गर्छन् गर्दैनन् अब त्यो थाहा छैन। तर के भने उनीहरूलाई के पनि लाग्यो भने फणिन्द्र नेपाल जतिसुकै कराए पनि एक्लै छ, जुलुस निकाल्नु पऱ्यो भने 100 जना पुग्दैनन्, यसले के गर्छ र भन्ने छ होइन। तर भन्ने चाहिँ उनीहरूको मान्यता होला भनौँ।
भन्ने मान्यता उनीहरूको छ,
तर के भने अब उनीहरूले चाहिँ चाहँदाखेरि अब क्यानाडा गएर मार्छन्। अब बङ्गलादेशमा अस्ति भर्खरै एकजना चाहिँ त्यहाँको एकजना क्रान्तिकारी विद्यार्थी नेता मारिए, अब त्यहाँ पनि शङ्का गरिएको छ। अनि अब यस्ता त थुप्रै घटनाहरू छन्। अब अमेरिकामै पनि यिनीहरूको प्रयास छ, सफल भएको छ। त्यसले गर्दा नेपालमा राष्ट्रवादीहरूलाई, साँच्चै राष्ट्रवादीहरूलाई बाँच्न गाह्रो छ। अनि कसै कसैले मलाई भन्छन् तपाईँ बचेर हिँड्नु होला भन्छन्। अनि मैले उहाँहरूलाई के भन्छु भने राजा वीरेन्द्र 4000 5000 सेनाको घेराबन्दीमा रहँदाखेरि त मारिए भने फणिन्द्र नेपाल कुन ट्याङ्कको मुला हो,
जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ। त्यस कारणले डर छैन।
यो जुन मुद्दा तपाईँले उठाइराख्नु भएको छ यसलाई कसरी अन्तर्राष्ट्रियकरण गर्ने र नेपालको आधिकारिक मुद्दा कसरी बनाउने अथवा तपाईँले परिकल्पना गरेका तीन विगतका जुन वास्तविक भूगोलहरू हुन् त्यो कसरी फिर्ता गर्ने, तपाईँसँग आइडिया पनि होला नि त। जब यो अभियानमा लागि तपाईँसँग कुनै कुनै विचार होला, यो विचारबाट गयौँ भने हामी ग्रेटर नेपाल पाउन सक्छौँ,
अब यो चाहिँ यस्तो छ महेन्द्रजी, रणनीतिक हिसाबले चाहिँ म बोल्दिनँ, किनभने मेरो रणनीति यो छ भनेपछि त इन्डियाले चाहिँ मलाई फेल गर्नलाई अर्को रणनीति ल्याउँछ।
अर्को रणनीति ल्याउँछ।
तर कुरा के भने म तपाईँलाई यति चाहिँ भन्छु कि म अब यो आउँदो फागुन 14 गते 2 वर्ष हुन्छ म रिटायर भएको। त्योभन्दा अगाडि म कलेजमा थिएँ। त्यहाँ चाहिँ अब सुरु सुरुमा त म कलेजमा हुँदा नै इन्डियन एम्बेसी अगाडि जाने म, केही त्यस्तो ऊ भएन। तर पछिल्लो समयमा चाहिँ राजनीति गर्न पाइँदैन कलेजमा बसेर भन्दाखेरि अब यो ग्रेटर नेपालको राजनीति कुरालाई चाहिँ झन् ठुलो राजनीति मानेर चाहिँ कारवाही हुने त्यहाँ कुरा अगाडि बढ्यो कि। त्यसले गर्दा म चाहिँ अब पेन्सन पाउने जागिर किन चाहिँ बिगार्नु भन्ने हिसाबले म बसेँ। तर म अहिले त रिटायर भइसकेँ, स्वतन्त्र छु होइन। त्यस कारणले अब म आफ्नो रणनीति अनुसार अगाडि बढ्छु। अब यो तपाईँहरू त पत्रकार हो, तपाईँहरूलाई साथ दिएर तपाईँहरूलाई नबनेर अगाडि जान सकिँदैन। तर हामी के गर्छौँ भन्ने कुरा चाहिँ जो प्रकट हुन्छ त्यो चाहिँ तपाईँहरूलाई नै सार्वजनिक गर्छौँ नै। तर के भने मलाई के लाग्छ भने मैले धेरै पटक भनेको छु, यो नाटकीय रूपमा के बङ्गलादेशमा त्यस्तो होला, अनि अमेरिकाको चाहिँ प्रस्ताव बङ्गलादेशमा त्यस्तो खालको होला, अनि अब चिन त्यति एग्रेसिभली आउला अथवा रुसको पनि त्यो किसिमको चाहिँ भूमिका बढ्ला भनेर त अलिक अनुमान मात्रै गरिन्थ्यो नि। तर अहिले त रियलमा देखिसकियो भने कुनै पनि बेला जे पनि हुनसक्छ होइन।
तपाईँ के अनि यो मुद्दालाई लिएर राजनीतिमा जाने विचार गरिराख्नु भएको छ
हजुर हो, ठिक भन्नुभयो।
भने आउने चुनावमै तपाईँ सहभागी हुँदै हुनुहुन्छ,
म यो आउँदो चुनावमा कुनै ठाउँबाट चुनाव लड्छु म, तर स्वतन्त्र, म कुनै पार्टीमा जान्न।
चुनाव लड्नुहुन्छ? तपाईँ त्यो चुनाव लड्ने तयारीको पूर्व तयारी स्वरूप चाहिँ तपाईँ ग्रेटर नेपाल अभियान चलाइरहेका बखत अहिले भर्खरै केही समय अगाडि चाहिँ राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपाल भनेर जुन गठन गरेर त्यसको पनि अध्यक्ष बन्नुभएको छ, यो त्यसैको प्रारूप हो?
हजुर होइन
यो के हो त? यो फेरि एउटा नयाँ नागरिक समाजको किन आवश्यकता पर्यो यो चाहिँ?
होइन, यो चाहिँ केही साथीहरूले भइरहेका नागरिक समाजहरूले चाहिँ भुइँ मान्छेको आवाज उठाएनन्, तल्लो तहका नागरिकको समस्याको सम्बोधन गरेनन् अनि जुन जुन कुराहरूले नागरिकलाई समस्यामा पारेका छन् ती कुरातर्फ ध्यान गएन। खालि टप कुराहरूमा सरकारले केही गर्यो भने त्यो चाहिँ पार्टीका विरुद्धमा भयो भने अनि त्यसको चाहिँ सरकार विरुद्ध जाने अनि त्यस्तो गतिविधिमा मात्रै त्यो चाहिँ अगाडि बढ्यो। तर हामी चाहिँ अब खास नागरिकहरूको समस्याको समाधान गर्न अगाडि जानुपर्छ भनेर उहाँहरूले चाहिँ त्यस्तो किसिमको चाहिँ योजना गर्दै हुनुहुँदो रहेछ। मसँग भेट भएपछि अब यो हामीले बनाउन लागेका छौँ, यसको चाहिँ अध्यक्षता तपाईँले गरिदिनु पऱ्यो भनेर भन्नुभयो। अनि मैले चाहिँ अब नढाँटी भन्नुपर्दा यो एउटा चाहिँ धेरै समुदायसँग, धेरै पार्टीका नेताहरूसँग, सरकारसँग त्यहाँ गएर कुराकानी गर्न पाउने एउटा अवसर पनि हो, संवादको लागि एउटा प्लेटफर्म पनि हो।
संवादको लागि आवश्यक पर्ने प्लेटफर्म
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तहबाट हुँदैन थियो, सकिँदैन थियो, किनभने मैले राष्ट्रपतिलाई त्यो यो संस्थाको अध्यक्षको हैसियतले भेट्न खोजेँ भने उसले मलाई भेटै गर्दैन,
प्रधानमन्त्रीले भेटै गर्दैन,
प्रधानमन्त्रीले भेटै गर्दैन। तर यो नागरिक समाजको अध्यक्षको हैसियतले हामी चाहिँ 5 सदस्यीय 3 सदस्यीय प्रतिनिधिमण्डल भेट्दैछौँ भन्यो भने त्यो माग सुन्न उनीहरू बाध्य हुन्छन्। त्यसमा त्यसको उपयोगिता पनि छ। त्यस कारण मैले त्यसमा आएको हुँ। तर म चाहिँ कुनै पार्टीमा लाग्दिनँ, किनभने कुनै एउटा रमाइलो कुरा पनि महेन्द्रजी, यतिका पार्टी खुले, म विगत 35 वर्षदेखि ग्रेटर नेपालको मुद्दामा अनि इन्डियाले चाहिँ सिमाना मिचेको, हाम्रो चाहिँ जलस्रोतमाथि एकाधिकार कायम गरेको, नागरिकता लिएर चाहिँ हामीलाई अल्पमतमा पार्न खोजेको लगायतका मुद्दाहरूमा म उठाउँदै आइरहेको छु।
मुद्दा तपाईँले उठाउँदै आउनु भएको छ।
भने एउटा राष्ट्रिय तहको मुद्दा उठाइरहेको, राष्ट्रिय तहमा परिचित र अन्तर्राष्ट्रिय जगतमा पनि आफ्नो चाहिँ आवाज उठाएको व्यक्तिलाई हाम्रो पार्टीमा ल्याउँ भनेर त कसैले पनि सोचेनन्, कसैले पनि अफर गरेनन् भने अनि ग्रेटर नेपाल त अछुतो रहेछ, ग्रेटर नेपाल त उनीहरूको लागि
ए कसैले अफर आजसम्म गरेकै छैनन् है। अब भन्नाले अफरेनजी तपाईँलाई अरू पार्टीले अफर गर्न सक्ने परिस्थिति नै बनेन भने तपाईँलाई धान्न सक्ने कुरै भएन।
भएन,
त त्यसो भए तपाईँले अब आफ्नै पार्टी बनाउनु पनि देखियो, अथवा ग्रेटर नेपाल अभियान छँदैछ तपाईँको,
होइन छँदैछ। त्यस कारणले त्यो अभियान चाहिँ मैले सडकबाट उठाएँ, मैले तपाईँहरू जस्ता पत्रकारको मायाले सामाजिक सञ्जालमा उठाएँ। तर म एकपटक यो अभियानको कुरालाई चाहिँ संसदमा पुर्याउन चाहन्छु भनेर मैले चाहिँ जनतासँग त्यो एउटा चाहिँ आशा गरेको छु। ल एकपटक त्यो चाहिँ अहिले किन भन्दिनँ भने अब त्यो मैले यो क्षेत्र भन्यो भने त्यहाँ पनि फेरि रणनीति भइहाल्छ कि
कहाँबाट चुनाव लड्ने विचार गर्दै हुनुहुन्छ तपाईँ? तपाईँलाई रोक्ने अथवा असफल बनाउने
असफल बनाउने अनि अथवा हेभी वेट त्यहाँ उठाइदिने है, जसरी पनि यो नआओस्।
भन्ने चाहिँ,
तर म एउटा कुरा चाहिँ तपाईँ मार्फत भनिदिन्छु,
तर भोट हाल्ने त हेभी भोट होइन नि, जनता हो नि,
जनता हुन्, तर के भने एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, त्यो कुरा के भने म चुनाव लड्दा जिते पनि मेरो हातमा लड्डु हुन्छ, हारे पनि मेरो हातमा लड्डु हुन्छ, किनभने मलाई हराउन पुरै इन्डिया लाग्छ, त्यो त म घमण्डका साथ भन्छु।
हारे पनि लड्डु नै हुन्छ।
त्यस कारण म हार्नु इन्डियाले मलाई हराउनु हो, म जित्नु मेरो आफ्नै कारणले जित्नु हो र जनताको कारणले जित्नु हो। म आफ्नो कारणले त के भन्ने, जनताले यो मान्छे धेरै लड्यो, अब संसदमा पुगेर के बोल्दो रहेछ हेरौँ न त एकपल्ट, धेरैलाई हेरियो, त्यो भनिदिउन् भन्ने मेरो चाहिँ जनतासँग आग्रह छ।
अहिले चाहिँ नेपालमा भएको केन्द्रीय सरकारले अहिलेसम्मका कुनै पनि सरकारले तपाईँको मुद्दा अन गरेनन् है।
गर्दैनन्।
तपाईँलाई थाहा छ जस्तो यो काठमाडौँ महानगरपालिका यो पनि एउटा सरकार हो होइन, एक तहको सरकार हो।
हजुर
त्यो सरकारका प्रमुखले चाहिँ आफ्नो चाहिँ जुन सिट हुन्छ नि, आफ्नो बस्ने कार्यकक्षको पछाडि चाहिँ तपाईँले तयार गरेको ग्रेटर नेपालको नक्सा लगाएको देखिएको थियो एकचोटि।
हजुर हजुर।
यो के हो यो? यसमा तपाईँ कतै जोडिनु भएको छ कि अथवा यो कुनै नाटक हो कि यो के हो खास?
अब म जोडिएको चाहिँ छु, अब नाटक हो कि होइन त्यो चाहिँ बालेन शाहलाई नै थाहा छ।
होइन, तपाईँले लिएर उहाँलाई भनेर राख्या हो कि के हो यो?
होइन होइन होइन, म तपाईँलाई भन्दैछु नि त, त्यति बेला उहाँको श्रीमती बिरामी भएर उहाँ बेङ्गलोरमा हुनुहुन्थ्यो होइन, बेङ्गलोरमा उपचार गर्न जानुभएको थियो उहाँ श्रीमतीलाई लिएर।
ए
अनि इन्डियामा मोदीले अखण्ड भारतको नक्सा राख्यो, त्यहाँ चाहिँ नयाँ संसद भवन बनायो। त्यो नयाँ संसद भवनमा चाहिँ अखण्ड भारतको नक्सा राखेको रहेछ। त्यो नक्सामा चाहिँ नेपालको लुम्बिनी, विराटनगर लगायतका क्षेत्रहरू सबै अखण्ड भारतमा पारेको रहेछ। त्यो न्युज आयो। अब नेपालमा त के आउँथ्यो, पाकिस्तानको पनि जमिन राखेको हुनाले पाकिस्तानले चाहिँ बवन्डर मचायो, विरोध पत्र जनायो, बङ्गलादेशले पनि विरोध गर्यो, अनि नेपालले त गर्दै गर्ने। तर बालेन शाह काठमाडौँका मेयरले चाहिँ उहाँले चाहिँ अराउनु भएछ, अनि मेरो पछाडि चाहिँ ग्रेटर नेपालको नक्सा राखिदेऊ भनेर। त्यो ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले मेरो नेतृत्वको त्यो हामीले बनाएको चाहिँ ठ्याक्कै त्यही नक्सा हो।
नक्सा
तर मलाई एउटा चाहिँ दुःख लागेको कुरा चाहिँ के भने मैले बालेन शाहलाई उहाँको सचिव मार्फत धेरैचोटि भेट्ने प्रयास गरेँ, तर चाहिँ उहाँले चाहिँ भेट्ने अवसर मलाई दिनु भएन,
नक्सा चाहिँ उहाँले राख्नुभयो, तर त्यसको अभियन्तालाई भेट्न चाहनु भएन उहाँले।
भेट्न चाहनु भएन। यो चाहिँ मलाई रहस्यमय लागेको
के होला यो भित्रको खेल? त्यो देखाउनलाई हो किन?
थियो। त्यो त उहाँलाई नै सोध्नुपर्छ, म उहाँलाई म आउनु ठहराउँदिनँ। तर के भने त्यो मैले बनाएको नक्सा हो। म किन भन्छु भने मेरो इनिसिएसन नभएको भए त्यो प्रकारको नक्सा बन्ने थिएन।
अब तपाईँले जुन 35 वर्षभन्दा लामो समयदेखि जुन अभियान चलाइराख्नु भएको छ, मेरो एक घन्टाको तपाईँसँगको संवादमा सबै कुरा आउँदैन।
हजुर
म तपाईँसँग यो नेपाललाई पुरानो अवस्थामा लैजानुपर्छ, यानि चाहिँ नेपालको नक्सा चाहिँ पुरानो ग्रेटर नेपाल बन्नुपर्छ भन्ने तपाईँको जुन महान अभियान छ, यो अभियानका सन्दर्भमा लामा संवादहरू अरू पनि हुन सक्छन्, अरू श्रृङ्खलामा तपाईँसँग म फेरि जोडिनेछु।
हजुर हजुर
आजको संवादको समय म तपाईँसँग सक्न चाहन्छु होइन।
हजुर।
अरू श्रृङ्खलाहरूमा तपाईँका यो अभियान र योसँग जोडिएका थुप्रै अरू विषयहरू छन्, तपाईँका कति रणनीतिक विषयहरू छन् भन्नुभयो, यी बोल्न मिल्ने समय विषयहरूमा तपाईँसँग संवादमा जोडिने वाचा गर्दै आजका लागि तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन्छु।
मैले त यति भनेपछि एउटा अन्तिम प्रश्न बाँकी होला भनेको थिएँ, सकिएछ।
ल ठिक छ, प्लिज तपाईँले तपाईँले केही भन्न चाहनुहुन्छ भने भन्न मिल्छ।
यसको लागि धन्यवाद। होइन, तपाईँको चाहिँ भावभङ्गीमा चाहिँ अन्तिममा एउटा प्रश्न बाँकी छ भन्ने टाइपको थियो, त्यति मात्रै भनेको मैले।
हस्, धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्।
प्रिय दर्शकहरू, फणीन्द्र नेपाल ग्रेटर नेपालका एकजना अभियन्ता, राष्ट्रवादी व्यक्तित्व, किनभने जसले एउटा असम्भवलाई सम्भव बनाउने अभियानको नेतृत्व गरिराख्नु भएको छ। खासमा सम्पूर्ण नेपालीको भाग्य र भविष्यसँग जोडिएको विषय हो। हामी चाहन्छौँ यो विषय यदि साँच्चीकै वास्तविक विषय हो भने देशको सरकारको यानि देशको मुद्दा यो बन्नुपर्ने थियो, यो बन्न सकिरहेको छैन, यो विडम्बना मान्नुपर्छ। यद्यपि फणीन्द्र नेपाल अविराम यो मुद्दाको नेतृत्व गर्दै अगाडि बढिराख्नु भएको छ। उहाँसँग आज मैले ग्रेटर नेपालका समग्र पक्षमा कुराकानी गरेँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ हाम्रो भेट हुनेछ। आज बिदा दिनुहोस्, नमस्कार।